यो भत्क्यो भने त सब भत्क्यो, ल नेपाललाई भत्क्यो। हाम्रो टिमलाई
आजको खाना खानुभयो यसरी, अब भोलि उहाँहरूलाई चिन्ता छ, हामीले भोलि खाना पाउने हो कि होइन, त्यो भत्काइहाल्यो भने त उहाँहरूले हामीलाई कसरी खाना खुवाउँछ भन्ने त्यो छ नि त।
तपाईँहरूलाई
नेपाल सरकार भोट हाल्ने बेला मात्रै हामीलाई खोज्न आउँछ, भोट हाल्न हिँड्नु भनेर, खानालाई चाहिँ दिँदैन, हो कि न? दुखी अपाङ्ग अशक्त मान्छेलाई चाहिँ दिन्छ नि यो हाम्रो टिमले, हो कि न?
हजुर ओ
भोट माग्ने बेला मात्रै आउँछ सरकारहरू, हामीलाई चाहिँ दिन आउँदैन। यो दिएन भने भोकभोकै मर्छ, कोरोना भन्दा त भोकभोकै मर्छ।
कतिजना आउनु भएको छ तपाईँहरू यहाँ?
हामी म्याक्सिमम् हुन त 300-400। ओ यो भत्क्यो भने त सब भत्क्यो, ल नेपाललाई भत्क्यो। हाम्रो टिमलाई
तपाईँहरू के भत्काउन नदिने हो त यहाँ?
भत्काउन दिँदैनौँ हामी, बरु हामीलाई भत्काउनु सक्नुहुन्छ भने हामीलाई भत्काइदिनु, मारिदिनु, हामीलाई मारिदिनु। ल एकजना होइन, यहाँ लाइनै लागेको छौँ, सबलाई मारिदिनु। हामी खाँदा नि खाँदैन, जाँदैन।
दर्शक महानुभावहरू, यति बेला हामी अनामनगरमा रहेका छौँ भने आज यहाँ चाहिँ यो अनामनगरमा हाम्रो टिम नेपालले दैनिक रूपमा निशुल्क खाना खुवाउँदै आएको ठाउँ चाहिँ भत्काउने कुरा रहेको छ यहाँको महानगरपालिकाले। र यहाँ धेरै मान्छेहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, धेरै मान्छेहरूको भिडभाड रहेको छ भने धेरै मान्छेहरू चाहिँ यहाँ खाना खुवाउनको लागि, खाना खानको लागि दैनिक रूपमा जसरी आउने गर्थे उसरी नै आएका छन्। र केही समयभित्रै अब यहाँको यो ठाउँ चाहिँ तहस नहस पारिने अवस्था छ। यसलाई चाहिँ भत्काएर चाहिँ यहाँका हरेक यो कपडाहरूदेखि लिएर यहाँको भाँडा बर्तनदेखि लिएर विभिन्न कुराहरू चाहिँ यहाँदेखि हटाउन लगाइनेछ। यद्यपि हाम्रो टिम नेपालले भने चाहिँ हामीलाई यो सामान राख्नको लागि कुनै ठाउँ छैन, हामी यतै नै छोडिदिन्छौँ, यही ठाउँमा छोडिदिन्छौँ। जुनसुकै ठाउँमा गयो भने पनि, जुनसुकै ठाउँमा जानु पर्यो भने नि हामीलाई एउटा ठाउँको खाँचो पर्छ। यद्यपि अहिले हामीसँग ठाउँ नभएको कारणले चाहिँ महानगरपालिकाले यो सामान भत्काउँछ, कहाँ राख्छ हामीलाई थाहा छैन, हामी चाहिँ यहीँ छौँ भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। र पछाडि यहाँको दृश्यहरू तपाईँहरूलाई हामी देखाउने नै छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
समान अधिकार हो। जुन राज्यको एजेन्डा र हाम्रो एजेन्डा मिल्छ, तर बिचमा कुनै तत्त्वले त्यसलाई खेलेको देखिन्छ, त्यही हो।
यो सामानहरू हटाउनुहुन्छ कि हटाउनुहुन्न अब तपाईँ?
अब हाम्रो लहर राख्ने ठाउँै छैन।
भनेको यत्तिकै छोड्नुहुन्छ यो सामानहरू महानगरपालिका?
अब हामीले लहर कहाँ राख्ने? हामीले यो त बाढी पहिरोले लिएर जाँदा हो। फोन उठाइदिनु। हजुर हजुर।
भनेको महानगरपालिकाले आएर भत्काउँदा यो सामानहरू यहीँ रहन्छ, यहीँ छोडिदिनुहुन्छ।
अब हामीले राख्ने ठाउँै छैन अहिले कहाँ। अब यत्रो सामान राख्नुलाई त गोदाम चाहिन्छ ठुलो। त्यही भएर हामीले यहीँ अब यो अलिकति खुला ठाउँमा पनि हामीले अब निःशुल्क कपडा ब्याङ्क छ, हामीले नेपालकै पहिलो निःशुल्क कपडा ब्याङ्क खोलेर तिनै कपडा पुरानो कपडाहरू देशका विकट विकट ठाउँमा दसौँ ठाउँमा शरीरमा टालेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ती कपडा हामीले लगेका थियौँ र तिनै कपडाबाट पुरानो अलिक पुरानो कपडाबाट हामीले सिरल डसना बनाएर यो जुन हिउँदयाममा आगलागी हुन्छ र बर्खायाममा 1000 थान र त्यसपछि हिउँदमा जुन आगो लागि हुने मौसममा र जाडो याममा 1000 थान गरेर वर्षको 2000 परिवारलाई सिरल डसना बाँड्छौँ। जुन सम्पूर्ण नेपालीहरू तपाईँ हामीले लगाएको पुरानो कपडाबाट हामीले यसरी फालिने कपडाबाट नयाँ सिरल डसना बनाएर हामीले यसरी चाहिँ वितरण गरेका छौँ। तर
तपाईँहरूले अभियान चलाउँदा आम नेपालीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूको रगत पसिनाले कमाएको पैसा यहाँ पनि लगानी भएको छ, त्यो त
हजुर हजुर 100% हो नि। यो त यो एकजना नेपालीको होइन, यो समग्र देशको योजना हो। यो देशलाई नाङ्गोमुक्त र भोकमुक्त बनाउने योजना हो। यो हाम्रो होइन, यो राज्यले लिएको कार्यक्रम चाहिँ हामीले सहयोग गरेको एउटा कुरो। र यहाँ जसरी सिरडसना देख्नुहुन्छ, हामीसँग खाद्यान्न छ, कुनै ठाउँमा 300-400 जनालाई आपतकालीन पऱ्यो भने हामीसँग स्ट्यान्ड बाई सामान छ। यो भनेको हामी पनि जानु पर्दैन होइन, जुनसुकै देशैभरिको 3 करोड नागरिकहरू जो आएर आफ्नो क्षेत्रमा आफ्नो गाउँमा जुन ठाउँमा आगलागी बाढी पहिरो भए पनि सामान लिएर जान सक्नुहुन्छ, या कि अप्ठ्यारोमा परेको नागरिकले पाओस् भन्ने हो। यो हाम्रो टिम नेपालको मात्र होइन, समग्र नेपालीको अभियान हो।
तपाईँहरूले प्रशासनसँग कोअर्डिनेसन गर्ने, अहिले तत्काल नभत्काइदिनु होला, हामी यो निषेधाज्ञा अथवा महामारी अलिक कम हुने बित्तिकै यहाँबाट हट्छौँ भन्ने खालको कुरा राख्नुभयो कि राख्नु भएन?
हजुर कुरा हामीले राखेका छौँ। यहाँ स्थानीयसँग त अस्ति कागज पनि गरे हो। लकडाउन सकिएको हप्ता दिन पछाडि हामी यो टहरा भत्काउँछौँ र हामीले कुनै अर्को ठाउँमा व्यवस्था गर्छौँ भने खुला मञ्चमा खाना खुवाउँदा काठमाडौँ महानगरपालिकालाई अलिकति अव्यवस्थित भयो भन्दा काठमाडौँ महानगरपालिकासँग मिलेरै हामीले चाहिँ विकल्प दिनुभयो, अर्को ठाउँमा त्यहाँ सर्यौँ। तर हाम्रो गुनासो के हो भने दुखी गरिबलाई सेवा गर्दाखेरि राज्यको निकायले सपोर्ट गरोस् होइन। यो देश आज भोक र रोगले रोएको छ, आज पापको आवश्यकता छैन नि।
आज आवश्यकता भनेको दुखी गरिबलाई सेवा गर्ने आवश्यकता हो। आज भनौँ न संसद विकास कोषको रकमहरू आज यहाँ 30 लाख खर्च गर्नको लागि आज बजेट रातारात भत्काएर काम गर्न लागि छ। तर त्यो 30 लाख बजेटले कोभिडको सुई ल्याउने होइन, कोभिडको चाहिँ बिरामीहरूलाई उपचार गर्ने त्यो बजेट फिर्ताबाट त बाहिर जाने होइन। अर्को कुरा, संसद विकास कोषको रकमहरू गलत ठाउँमा, अनुत्पादकमूलक ठाउँमा आज लगानी भएर आज देशका धेरै युवाहरू बेरोजगार भएका छन्। आज त बेरोजगारसँगै आजभन्दा 2 वर्ष अगाडि प्रति व्यक्ति ऋण 32,000 भएको आज त्यस्तै देशको रकम गलत ठाउँमा परेको भएर आज प्रति व्यक्ति ऋण 52,000 भएको छ। हाम्रो अर्थतन्त्र यति कमजोर भएको छ। त्यही भएर समग्र यस्ता कुराहरूमा नेपाल सरकारले ध्यान दिनुपर्छ। काठमाडौँ महानगरपालिका र हामी स्थानीय सबैजना मिलेर देशको अर्थतन्त्र र देशका दुखी गरिब र पीडितलाई सेवा गरौँ भनेर राज्यसँग मिलेर काम गर्न खोजेको हो। हामी राज्यसँग नमिलिकन कुनै पनि काम गर्दैनौँ। यहाँ पनि स्थानीय सरकार वडा कार्यालयको सिफारिसमा हामी बसेका छौँ।
तर महानगरपालिकाले अब केही समयमा भत्काउने भन्ने सूचना, तपाईँहरू प्रतिरोध गर्नुहुन्छ कि गर्नु?
हजुर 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 यसो राज्यसँग हामी किन प्रतिरोध गर्ने? हामी के नै सक्छौँ र?
तर नेपालीहरूको, प्रत्येक नेपालीको पसिना बगेको छ नि यो ठाउँमा।
हामीले त दुखी गरिबलाई हो नि हो। यस्तो छ, यो कुराहरू एउटा बहसको कुरा हो। एउटा राम्रो काम गर्ने मान्छेलाई हामी गलत छौँ भने हामीले कारवाही गरियोस्। हामीले यो सामग्रीहरू वितरण गर्दा र हामीले राज्यको कानुन उल्लङ्घन गरियोस्, हामीले कारवाही गरियोस् र हामीले कुनै दिन बाटो काम गर्दै गर्दा बाटो बिराइया छ भने हामीलाई सम्झाइयोस्, हामी त्यो भन्न चाहन्छौँ। तर समाजमा भएका विकृति विसङ्गतिलाई र अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्दै गर्दाखेरि सबैले जब सरकारले हामी जस्तो काम गर्ने युवाहरूलाई प्रोत्साहन गरेर सरकारसँग काम मिलेर काम नगर्ने वातावरण गर्ने वातावरण भयो भने देशको उन्नति प्रगति र विकास हुन्छ। सम्भव भनेको सरकारबाट मात्रै कुनै पनि कार्यक्रम अथवा कुनै ठाउँमा घटना घट्यो, स्थानीय व्यक्तिसँग प्रहरी प्रशासन र सरकारले समन्वयन गरेन भने त्यो घटनाको पनि सत्य तथ्य हुँदैन। यो देश त हाम्रो नि, यो देशको म एक जिम्मेवार नागरिक हो। यो देशलाई माथि पुर्याउन, गरिब दुखीहरूको आँखाको आँसु पुग्न र देशका समग्र व्यक्तिहरूलाई रोजगारको कार्यक्रमसहित हामी अर्थतन्त्रलाई उकास्नेमा काममा तिरन्छौँ। यो जुन काममा स्थानीय सरकार र नेपाल सरकार र समग्र व्यक्तिहरूको हातेमालो गरेर हामी अघि बढ्न तयार छौँ।
यो बुढो बाले त मिठो पकाएर ल्याउँछु भनेर भन्नुहुन्छ, सोध्नु। यो संस्थालाई हामीले 10 उम्ला जोडेर नमस्कार गर्छौँ, एकचोटि फेरि ताली।
तपाईँले कहिलेदेखि खाना खाँदै आउनुभएको छ यो संस्थाले?
मैले म्याक्सिमम् 7-8 महिना भयो।
7-8 महिनादेखि निरन्तर खाना खाँदै हुनुहुन्छ। अहिले अब यो संस्था भत्किँदैछ है, तपाईँलाई पनि थाहा छ,
यो संस्था नभत्काउनु, यो भत्कायो भने यत्रो जनताको पेटै भत्किन्छ। मेरो भन्ने यही हो।
लकडाउनभरि खाइराख्नु भएको छ हजुरहरूले है?
यो संस्थालाई हामीले धेरै आफ्नो यो मुटुभन्दा नि बढी माया गरेको छु। यो संस्थामा मैले काम पनि गरेको हो, यो संस्थामा मैले काम पनि गरेको हो।
हजुर हजुर।
लकडाउन धेरै भएर यो संस्थालाई सबभन्दा बढी माया गर्छन्।
कता बस्नुहुन्छ दाइ तपाईँ?
हामी कुबनटोलमा बस्छौँ, कोही बल्खु बस्छन्, कोही किर्तिपुर, कोही स्वयम्भू, कहाँ कहाँबाट आउँछन् होइन दाइ। तर यो संस्था चाहिँ गुड सर्ट हो क्या, गुड सर्ट। हाम्रो टिम नेपाल भने नेपालको हाम्रो झन्डा भन्दा नि ठुलो हो यो।
ओ, नेपाल सरकारले त अहिलेसम्म तपाईँहरूलाई यसरी
नेपाल सरकार भोट हाल्ने बेला मात्रै हामीलाई खोज्न आउँछ, भोट हाल्न हिँड्नु भनेर, खानालाई चाहिँ दिँदैन, हो कि न? दुखी अपाङ्ग अशक्त मान्छेलाई चाहिँ दिन्छ नि यो हाम्रो टिमले, हो कि न?
हजुर। ओ,
भोट माग्ने बेला मात्रै आउँछ सरकारहरू, हामीलाई चाहिँ दिन आउँदैन। यो दिएन भने भकभकै मर्छ, कोरोना भन्दा त भकभकै मर्छ।
कतिजना आउनु भएको छ तपाईँहरू यहाँ?
हामी म्याक्सिमम् हुन त 300-400 जनै हुन्थ्यो,
अह, ल भन्नुहोस्।
300-400 जना हुन्थ्यो होइन।
हजुर,
अहिले गाडीमा आउनु परेर हामी म्याक्सिमम् 100-200, 100-150 जना चाहिँ आएको छौँ।
यो हाम्रो टिम नेपालको यो जुन यो अहिले सानो एउटा घर छ, त्यो भत्किने खबर आयो भयो सुनिसकेपछि तपाईँहरू कुपुन्डोलबाट हिँड्दै आएको हो
गाडीमा हामी आएको, हिँड्दै पनि आएको हो। यो भत्क्यो भने त सब भत्क्यो, ल नेपाललाई भत्क्यो।
भनेपछि
हाम्रो टिमलाई
तपाईँहरू के भत्काउन नदिने हो त यहाँ?
भत्काउन दिँदैनौँ हामी, बरु हामीलाई भत्काउनु सक्नुहुन्छ भने हामीलाई भत्काइदिनु, मारिदिनु, हामीलाई मारिदिनु। ल एकजना होइन, यहाँ लाइनै लागेको छौँ, सबलाई मारिदिनु। हामी खाँदा नि खाँदैन, जाँदैन, केही नि गर्दैन,
होइन होइन, खानुपर्छ खाना त, आज त खाना खानुपर्छ।
हामीलाई मारिदिनु त नि। यत्रो जनता, म एउटा छु, यहाँ छोरोसम्म भाइसम्म कति छन् हेर्नु त, लाइन मारिदिनु हामीलाई मतलब छैन।
अब त खुकुलो भइसक्यो नि,
हाम्रो टिम नेपाल भनेपछि जिन्दाबाद, हाम्रो नेपाल जिन्दाबाद।
अब खुकुलो भइसक्यो त, काम गरेर पनि सकिन्छ नि खाना।
विश्वको सगरमाथा हाम्रो नेपालमा छ। हाम्रो टिम नेपाल भनेर किन राख्ला?